उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवनको काम सम्पन्न गर्न अन्तिम पटक म्याद थप गर्दा पनि काम सम्पन्न हुन नसके ठेकेदार कम्पनी विरुद्ध कानूनी कारवाहीमा अघि बढ्ने बताए। अहिलेसम्म निर्माणको काम करिब 86% पूरा भएको जानकारी दिँदै सिंहले अब म्याद थप गर्दा 100% काम सम्पन्न हुने गरी गर्न उल्लेख गरे।
म्याद थपिसकेपछि यो चाहिँ अन्तिम पटकमा चाहिँ यो कम्प्लिसनै हुने गरिकन चाहिँ गर्नुको लागि अहिले चाहिँ हाम्रो चाहिँ मन्त्रालयमा त्यसमा चाहिँ एकदम छलफल चाहिँ भइरहेको छ र सचिवज्यूले नि बोल्ने क्रममा पनि उहाँले चाहिँ इन्फर्म पनि गर्नुभएको छ कि म्याद सकिसकेपछि पेनाल्टी किन नगर्ने भनेर लेटर पनि लेखेको। तर अब चाहिँ म्याद थप सबैले चाहिँ पाएको कारणले गर्दाखेरि अब अहिले हामी चाहिँ एउटा नयाँ त्यो सिरामा चाहिँ गएर यसलाई चाहिँ म्याद थप्नुको लागि के के प्रावधानहरू एउटा चाहिँ वर्क क्यालेन्डर र चाहिँ अब बिल्डिङ वाइज र चाहिँ त्यहाँको चाहिँ स्पेसिफिकेसन अनुसार कहाँ के कति दिनमा के गर्ने, कति म्यान पावर राख्ने, यो सबै कमिट गरिसकेपछि मात्रै थप्ने गरिकन त्यो गर्ने भन्ने कुरामा चाहिँ गइरहेछौँ। र त्यसबाट पनि भएन भने चाहिँ के हो भन्दाखेरि पेनाल्टी सहितको चाहिँ के गर्नुपर्ने हो, त्यो कानुनले प्रावधान अनुसार चाहिँ जे छ त्यसमा चाहिँ रुल अफ ल अनुसार हामीले चाहिँ अगाडि बढ्नुमा चाहिँ हामी चाहिँ त्यसमा चाहिँ हिचकिचाहट चाहिँ हामी गर्दैनौँ भन्ने कुरा म यहाँ तपाईँहरूले भन्न चाहन्छु।
बैठकमा समितिका सदस्यहरूले तोकिएको समयमा काम नगर्ने ठेकेदार कम्पनीलाई जरिवाना गराई ठेक्का रद्द गर्नुपर्ने बताएका थिए। नेकपा माओवादी केन्द्रका सांसद हितराज पाण्डेले सरकारले काम नगर्नेलाई कारवाही गर्नुपर्ने र अब म्याद थप गर्नुको कुनै औचित्य नभएको बताए। उनले जरिवाना सहित ठेक्का रद्द गर्नेतर्फ अघि बढ्न सरकारको ध्यानाकर्षण गराए।
यो देश सधैँ यसै चलाउने होइन। निरीह हामी त्यहाँ गुणस्तर पनि हेरेका छौँ, हेऱ्यौँ त्यहाँ हामीले रिपोर्ट पनि हेऱ्यौँ, लाजमर्दो त्यहाँ देखिन्छ स्थिति। अनि यत्रो चाहिँ हाम्रा इन्जिनियरहरू त्यहाँ एकछिन के गरेर बस्नु भएको छ? हामी यसो सुन्छौँ इन्जिनियरहरूको पनि कुरा, हजुर के गर्ने र सरकारले लास्टमा गएर म्याद थप्द गरिदिइहाल्छ, हामीले भनेर त हाम्रो केही बुझ्दैन। निरीह जो जो एकदम कडाइपूर्वक त्यहाँ चाहिँ ठेकेदारलाई लगाउन चाहन्छन् ती मान्छेहरू कुनै वास्ता छैन, मतलब छैन त्यहाँ भएका हाम्रा प्राविधिकहरू। अनि त्यसपछि प्राविधिकहरू यो देशमा त सकिँदो रहेछ भनेर अनि विदेश जाने, अनि हामी कुरा ठुल्ठुला गर्ने। यो ठेक्का तोड्नुपर्छ, पेनाल्टी गर्नुपर्छ सरकारले। र यो समितिको जो दायित्व छ, संविधानले दिएको दायित्व छ, त्यो दायित्व अन्तर्गत हामी अगाडि बढ्नुपर्छ। अरू कुरा त केही हेर्नै पर्दैन नि। यो रिपोर्ट हेर्दा यस्ता कानुन कतिपल्ट गर्ने।
नेपाली कांग्रेसका सांसद देवप्रसाद तिमल्सेनाले 3 वर्षमा सम्पन्न हुनुपर्ने नयाँ संसद भवन निर्माणको काम 7 वर्षसम्म सम्पन्न नहुँदा पनि सरकार लाचार भएर बसेको आरोप लगाए। ठेकेदारले भनेकै कुरा मानेर पटक पटक म्याद थप गर्ने काम भएको भन्दै उनले अब म्याद थप गर्नुको कुनै औचित्य नै नभएको उल्लेख गरे। उनले सरकारी निर्माणका कामहरू निकै गुणस्तरहीन हुँदै गएको र नयाँ बनेको मन्त्री क्वार्टरमा पनि पानी चुहिन सुरु गरिसकेको बताए।
भवन करिब 3 वर्षलाई दिनुभएको छ ठेक्का, आज 7 वर्ष भयो, आफ्नो आँखा अगाडि छ। सचिवजीको नि आँखा त्यहाँ पुग्छ, डिजी साहबको नि पुग्छ, मन्त्रीजीको नि पुग्छ। यस्तो ठाउँमा पनि काम हुँदैन भने अन्य ठाउँमा के भएको होला, देशको अवस्था के होला, विकास निर्माण कसरी अगाडि बढ्यो होला? त्यसकारण यो गैर जिम्मेवारी काम ठेकेदारलाई पटक पटक अब त्यो अरू चाहिँ 3 वर्षलाई दिएको 7 वर्षसम्म लाग्दा पनि केही नहेर्ने, सचिव आउने 1 वर्ष जति भयो भने 6 महिना भयो भने हेर्ने जाने, डिजी त्यस्तै आउने, मन्त्रीले त निर्देशन दिने हो, कार्यान्वयन पक्ष त सचिवले गर्नु पऱ्यो नि। टेक्निकल लाइनको यति छ देख्छु मैले सबै ठाउँमा गुणस्तरको काम पनि छैन, ठेकेदारहरूले जे भन्यो त्यही मात्रै छ देशमा। पटक पटक म्याद थप्ने मात्रै कानुन बनाउने हो कि जनताको कानुन बनाउने छैन, खालि म्याद थप्ने मात्रै कानुन चल्दा छ, जनताको पक्षमा निर्णय छैन।
त्यस्तै अन्य सांसदहरूले तोकिएको समयमा काम नगर्ने ठेकेदार कम्पनीलाई कालो सूचीमा राखेर कारवाही गर्नुपर्ने धारणा राखेका थिए। 2076 असोज 16 गते 5 अर्ब 2 करोड रुपैयाँको लागतमा संघीय संसदको नयाँ भवन 3 वर्षभित्र निर्माण सक्ने गरी ठेकेदार कम्पनीसँग सम्झौता भएको थियो, तर पटक पटक म्याद थप गर्दा पनि निर्माण कार्य भने सम्पन्न हुन सकेको छैन।